मेरो 25 दिन लगभगको घिउ हो, फ्रिजबाट निकालेँ। अब म घिउ बनाउन जाँदैछु। मैले घिउको लागि यहाँ राखिसकेँ है, अब बनाउँछु। बाहिर पानी परेर एकछिन टाइम लाग्यो कि यताउता गर्दा। अब बाहिर पानीको नजारा है, भित्र घिउ बन्दैछ, बाहिर पानी आउँदैछ। ल हेर्नुहोस् है, हातले घिउ चाहिँ बनाउनु थालेछ। मेसिन चाहिँ राखिदियो, घिउ चाहिँ रेडी हुँदैछ है अब। ल हेर्नुहोस् है, यो मोही चाहिँ खानेवाला मोही हो है। फेरि यो लिनलाई त डेली फोन गर्नुहुन्छ यहाँ मलाई। 25 दिनमा एकचोटि है। अब फ्रिजमा राखिदिन्छु अनि चिसो बनाएर दिन्छु। आउनुहुन्छ कि सायद पठाइदिन्छु। प्लस घिउ यहाँ पाक्दैछ। आधा त उमालिदिएँ मेरो बुढोले, पुरा बाहिर गयो। अब यति छ, हेरौँ कति हुन्छ। 1 लिटर पनि होला कि नहोला जस्तो छ, एकभन्दा बढी नै बन्थ्यो। टाइम लाग्छ अझै, अझै रेडी हुन टाइम लाग्छ है। ल रेडी हुँदैछ है, अब रातो हुने हुने बेला हुन थालेछ। अब एकैछिन टाइम लाग्छ, धेरै बेर लाग्दैन अब। ल साथीहरू, घिउ पनि भयो है, रातो भइसकेछ। अझै रातो बनाउँदैछु, लगभग रेडी भयो। अब म खनाउन जाँदैछु एकछिनमा है त। रातो बनाएर बनाएको, ल खरेको होइन त, यस्तो मस्त खरिएको भएछ है घिउ।
कसैले दुई
होला, भित्र घिउ बनाउँदा हालत यस्तो छ।